सर्टकटमा भन्दाखेरि सरदार भनेर चिन्दा हुन्छ है, नाम चाहिँ नभनौँ, सरदार भनेर चिन्नुहोस्, आफै सबैले पहिचान गर्नुहुन्छ मलाई।
कहाँ हो घर?
मेरो घर चाहिँ चितवन हो, जन्मस्थल रौतहट र बसोबासी चितवनमै गरिरहेको छु अहिलेसम्म।
यो आन्दोलन भन्दा पनि निकोलसजीको आमरण अनसन छ, कस्तो छ उहाँको अवस्था? कुनै सरकारी निकायबाट आउनुभयो
उहाँको सरकारी निकायबाट त राज्यबाट त कोही पनि आएको छैन अहिलेसम्म।
राज्यबाट?
जे होस् हस्पिटलबाट चाहिँ हिजो राति चाहिँ आउनुभएको थियो, चेकअप अनि स्लाइन पानी राख्नुभयो। तर हाम्रो अहिले के छ भने कृतज्ञताको कर्तव्य कर्ममा हामी भावमा गइरहेछौँ र यसलाई हामी उपसंहार भनेर सङ्केत दिन खोजिरहेछौँ।
सुशीला कार्कीले 25-30 जना जेनजीका भाइहरूले आन्दोलन गर्दै राजीनामा मागिराख्नु भएको छ, कसरी दिने भन्ने खालको कुराहरू गरिराख्नु भएको छ।
हाम्री आमा त एक त कानुन जानेकै व्यक्ति हो, कानुन जानी जानी पनि संविधान त पुरै मिच्नु त भएन नि। त्यो बेला चाहिँ बालेन शाह चाहिँ नआउने, अहिले चाहिँ ल म प्रधानमन्त्री बन्छु भनेर रविसँग सामेल हुनुको कारण के हो? त्यो जेन्जीलाई उस्काउने को हो फेरि, होइन? त्यो बेला त आउनु पर्थ्यो नि त। संविधान पनि मिचिदिनु भएको छ, अदालतले त कसैको केही बिगारेको थिएन होला, अदालत मात्रै छोडिदिनु भयो, पुनर्स्थापना संसद पुरै जलाइदिनु भयो, प्रधानमन्त्री हेर्दा पनि गैर कानुनी रूपमा छ। तर हामी तिनवटा तहमा एउटा तह मात्रै भएर भएन नि त, खोइ त हाम्रो कानुन
त्यो बेला प्रधानमन्त्री बनाउनको लागि सुशीला कार्कीलाई राष्ट्रिय आमा भनेर तपाईँ प्रधानमन्त्री बनाउन तयार हुने, तर अहिले असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्यो भन्नुभयो।
राष्ट्रिय आमा हामीले भनेको होइन, यो सबैलाई थाहा छ नि असंवैधानिक तरिकाले बनेको भनेर।
त्यो बेला किन प्रधानमन्त्री मान्न तयार हुनुभयो?
अब त्यो बेला त अब कसै कोही 10 जना 20 जना बुलेटमा आउँछ र म तपाईँलाई त्यहाँ लगेर राखेँ भने बहुमत त मेरो भयो नि, को हामी हाम्रो त काम हामीले त त्यहाँ राखेको होइन नि त, बुलेटवालाहरूले राखेको हो त्यहाँ। यो पुरै एनजिओ र आइएनजिओ, त्यसैले मैले यसलाई उपसंहार भनिरहेको छु क्या। आइएनजिओ र एनजिओको यो पुरै सेटिङ हो,
जति बेला भाद्र 23 गते जसरी आन्दोलन भएको थियो त्यो बेला त आम भनौँ न जेनजीहरू नै सडकमा उत्रिएका थिए, तर अहिले हेर्दाखेरिमा न्यून सङ्ख्यामा जेनजीहरू अहिले सर्वपक्षीय सरकारको पक्षमा।
यो पुरै हाइज्याकै हो कि। जेनजीको कुनै पनि माग पुरा भएको छैन, हाम्रो माग जस्ताको त्यस्तै विचलितै परिरहेछ र यो पुरै हाइज्याक भएको हो। यो राजनीतिकर्ता यो संहार नरसंहार भन्ने यो रमेश लेखकले भनेको नरसंहार त उहाँदेखि नै भएको नि। जबसम्म माथिको आदेश आउँदैन भने गृहमन्त्रीले आदेश नदिकन अनि प्रशासनले गोली चलाउन पाउँछ? माथिबाट सेट होला नि त केही सेटिङ। अहिले छानबिनमा जाँदाखेरि म केही छैन भन्छ नि, सानोले चाहिँ कहिलेसम्म न्याय पाएको छ, गरिबले कहिले अहिले न्याय पाएको छ? कहिले छैन नि पाएको। पाउने भनेको ठुलोले हो न्याय पाउने त।
ल धन्यवाद।
उहाँको कुरा राखिदिनु।